नमुना बनाएको
नमुना बनाएको हो यो।
नमुना बनाएको।
नमुना बनाएको हो यो।
स्याम्पल पिस।
हामीले उत्पादन राम्रो ढङ्गबाट दिन सकौँ। हामीले उत्पादन गरेको चिज खानका लागि हामी नेपालीहरू सबैमा हामी आतुर छौँ। उत्पादन राम्रो दिन सक्नुपर्छ। त्यसका लागि हामीले पनि सुनेका छौँ, केही कमजोरीहरू पनि छन्। त्यो कमजोरीहरू गर्न हुँदैन। म साथीहरूलाई त्यो सुझाव दिन चाहन्छु। हामीले रुदिलोको मह उत्पादन गर्छौँ भने त्यसमा अरू चिज मिसाउनु भएन। चिउरीको मह उत्पादन गर्छौँ, चिउरी नै बनाउनु राख्नु पर्यो। तोरीको बनाउँछौँ, तोरीको पाउँछौँ, तोरी नै बनाऊँ। तर सत्य कुरा गऱ्यो भने बजार असजिलो छ भन्ने मलाई लाग्दैन। योलाई चिउरी पनि नमिसाउँ, तोरी पनि नमिसाउँ।
नमिसा छैन छैन।
मैले तपाईँलाई अहिले भन्न खोजेको होइन, नगरौँ त हामी यो चाहिँ मतलब परीक्षण गर्दा रुदिलेकै भन्ने प्रमाणित हुँदाखेरि अरूले आएर यो होइन भनेर भन्न सक्दैन। त्यसका लागि राज्य तपाईँहरूको साथमा रहन्छ।
होइन सर, एउटा मेरो सानो कुरो, यो त मेसिन हुनु पऱ्यो नि त चेक गर्न। 100% त यही म भन्न सक्छु र मौरीलाई सोध्नु पऱ्यो नि त्यो।
नो, त्यो भन्न खोजे होइन। तपाईँलाई सबभन्दा ठुलो कुरो यो यहाँ हाम्रो आत्मामा विश्वास भए पुग्छ।
हजुर हुन्छ, त्यो त यो त मैले त 100% रुपियाँको छेउ आयो आनन्द।
त्यहाँभन्दा बाहेक के हो भने त्यो एउटा। अर्को उत्पादनमा तपाईँहरूलाई चरणको समस्या छ। मौरीहरूलाई चराउन लैजान पर्यो, त्यो मात्रै हो र अझ साँच्चै कुरा गर्ने हो भने सङ्घीय राजनीतिक रूपमा आएको सङ्घीयताले हामीलाई पेसा व्यवसाय गर्नलाई पनि समस्या पार्यो भन्ने सन्दर्भ पनि आएको छ। त्यस्तो असजिलो परिस्थिति उत्पन्न नहुनु पर्ने हो। त्यो असजिलो परिस्थिति उत्पन्न हुन दिन हुँदैन। यसका लागि राज्यको तर्फबाट के गर्न सकिन्छ? भर्खरै हामीले त्यो विचारहरू आइरहँदा भोजराज सर र हाम्रो बैङ्कको हजुर थापा सरसँग हामीले भन्यौँ र अघि बोल्नु भएको थियो नि हाम्रो मन्त्रालयकै तर्फबाट पूर्णिमाजीले बोलेर गइसक्नु भएपछि हामीले भन्यौँ तपाईँहरू टिप्पणी उठाउनुहोस्, वनबाट अहिले निर्णय गराउन सजिलो छ चरणका लागि, त्यो वातावरण मिलाउँला, क्याबिनेटै जान परे पनि जाउँला। तपाईँहरूलाई मह उत्पादन गर्ने उत्पादकहरूलाई र व्यवसाय गर्ने साथीहरूलाई राज्यको तर्फबाट के सहयोग गर्नु पर्यो? लगानीका लागि वित्तीय संस्था तयार, तपाईँहरूलाई चरणको समस्या हटाउनका लागि राज्य तयार हुन्छ। बाँकी रह्यो बजारीकरणको धेरै चिन्ता गर्ने होइन। बजारीकरणको किन चिन्ता गर्नु पर्दैन भने हामी नेपाली हौँ, यहाँ हामीले राम्रो मह उत्पादन गरेका छौँ, बाहिरबाट प्याकिङ भएर आएको चाहिँ राम्रो कसैले पनि भन्दैन होला, भन्न पनि हुँदैन, साँच्चै नेपाली हो भने। त्यस कारणले गर्दा बजारीकरणको पनि समस्या छैन। मैले तपाईँहरूलाई भन्ने यति कुरा हो।
यति भनिदिनु खुसी लाग्यो, फेरि भोलि बिक्ला, आज नबिके।
होइन, यहाँले आएको कुरा गरे होइन, मैले आजको कुरा गरेँ मैले, बस होला होइन।
होइन, ठिक छ, सन्तोषजनक छ भनौँ अहिले।
कति बिक्री हुन्छ, कति हुँदैन, कहिले रहन्छ, स्टक के हुन्छ, सबै
तर सामान्यतया
सामान्यतया चाहिँ जान्छ, तर रहन्छ स्टक चाहिँ केही न केही रहेकै छ।
स्टक रह्यो।
फेरि हटपछि चापाती उत्पादन हुँदैन चामल।
तपाईँहरू जुन पेसा अँगाल्नु भएको छ त्यो पेसामा इमान्दारिताका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूको संरक्षण र तपाईँहरूलाई परेको समस्या सरकारले नहेरे कसले हेर्ने? सरकारले हेर्छ। मैले यहाँहरूका बिचमा यही कुराहरू राखेँ र
यो लिचीको है, यो चिउरीको स्रोत हो, त्यसरी बुझौँ।
तर तपाईँहरू कहाँ त हावापानीको दृष्टिकोणले हुन्न होला नि, पहाडी क्षेत्रमा चाहिँ हो। यो पहाडी क्षेत्रलाई चाहिँ के अरे उसले हेर्नु पर्ने को फर्केर आउँछ। अहिले त्यसलाई चाहिँ कति पर्छ?
30,000को आसपासमा पर्छ।
नमुना बनाएको।
त्यो पानीमा फापरको लिएर गएर ल्यायौँ भने त्यो फापरको रस आउने भएर हामी फापर त्यस्तो।